दमक हाइवे र सेतुमारी जोड्ने सडक लामो समयसम्म ग्राभेल अवस्थामा रहँदा स्थानीय यात्रुहरूले दैनिक शास्ति भोग्दै आएका थिए। वर्षायाममा हिलो, हिउँदमा धुलोका कारण सवारी साधन चलाउन कठिन हुने मात्र होइन, पैदल यात्रु र स्थानीय व्यवसायी समेत प्रभावित भएका थिए। धुलोले श्वास प्रश्वासमा समस्या, साना दुर्घटनाको जोखिम र समयमा गन्तव्यमा पुग्न नसक्ने अवस्था यस क्षेत्रका लागि सामान्य जस्तै बनेको थियो। विद्यालय जाने बालबालिका, बिरामी बोकेका एम्बुलेन्स र दैनिक आवत जावत गर्ने सर्वसाधारणले यस सडकको समस्या प्रत्यक्ष रूपमा भोग्दै आएका थिए। तर अहिले अवस्था फेरिएको छ। दमक हाइवे र सेतुमारी जोड्ने उक्त सडक कालोपत्रे भएपछि स्थानीयवासीले ठूलो राहत महसुस गरेका छन्। सहज, सुरक्षित र छरितो यात्रा सम्भव भएपछि यात्राको समय घटेको छ भने सवारी साधनको आवागमन पनि व्यवस्थित बनेको छ। स्थानीय मतुलाल दुलालले विगतको दिन सम्झिँदै भन्नुभयो, ग्राभेल सडक हुँदा दैनिक यात्रा निकै कष्टकर थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार बनेपछि सडक कालोपत्रे हुँदा अहिले हिँडडुल सहज भएको उहाँको भनाइ छ। सबै खाले सवारी साधन चल्न थालेका छन् र गन्तव्यमा सहजै पुग्न सकिने अवस्था बनेको उहाँको भनाइ छ।
मान्छे एउटा दुईवटा बाइकमा हिँड्थ्यो, यो बाटो हिँड्दैन थियो। साइकलमा, बाइकमा गाडी त्यति कुद्दैन थियो, कता कता कुद्थ्यो। अहिले त गाडीले त लाइन दिनको दिन कुद्छ, गाडी र बाइक। अनि यो के भन्छ अटो अब जहाँसुकै अटै अटो अटै अटो कुद्छ दिनमा, यता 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 जाने यता आउने हो, यस्तो कुदिरहन्छन्।
यस्तै स्थानीय केशव कालाखेतीले पनि सडक कालोपत्रे भएपछि ठूलो राहत मिलेको बताउनुभयो। उहाँका अनुसार पहिले वर्षा र हिउँद दुवै मौसममा समस्या हुने गरे पनि अहिले त्यो अवस्था हटेको छ। यद्यपि सडक दिगो हुनुपर्नेमा उहाँको चासो छ।
यो बाटो पहिले ग्राभेल थियो र अहिले कति 2 वर्ष भयो होला पिच भएको। अहिले ठिकै छ, त्यति राम्रो त होइन पिच, र पनि 2 वर्ष भयो निक्लिन थालिसकेका छन् ढुङ्गा गिटी। बाक्लो त छैन, यसो आँखामा छारो हाल्ने चाहिँ छ। यतिको भइकन यसो हिँड्न ओर्न सजिलो छ अहिले। यो बाटो भनेको माथि चिया बगानबाट तल खोलासम्म भनौँ, खोलाभन्दा पारी पनि छ बाटो चाहिँ, तर खोलासम्म चाहिँ अहिले पिचै छ, त्यहाँदेखि उता चाहिँ पिच छैन। एमालेकै सरकारको पाला थियो होला यो बनिँदाखेरि।
ग्राभेल अवस्थामा रहँदा धुलो, हिलो र जोखिमका बीचमा यात्रा गर्न बाध्य दमक हाइवे र सेतुमारी क्षेत्रका स्थानीय यात्रुहरूले अहिले सडक कालोपत्रे भएपछि जनजीवनमै परिवर्तन आएको अनुभूति गरेका छन्। यो सडक अब केवल यातायातको साधन मात्र नभई विकास र परिवर्तनको प्रतीक बनेको स्थानीयको भनाइ छ। यही परिवर्तनलाई आधार मानेर फागुन 21 मा हुने निर्वाचनबाट निर्वाचित भएर आउने उम्मेद्वारप्रति स्थानीयको अपेक्षा पनि स्पष्ट छ। यस्ता आधारभूत पूर्वाधारका कामलाई निरन्तरता दिँदै दिगो र योजनाबद्ध विकास गर्न सक्ने नेतृत्व चाहिन्छ। विकास नारामा सीमित नभई व्यवहारमा देखिनु पर्नेमा स्थानीयको जोड छ। सडकले देखाएको परिवर्तन जस्तै अनुभूति हुने विकासले मात्रै जनताको विश्वास जित्ने भएकाले आगामी नेतृत्वले यही अपेक्षालाई आत्मसात गर्ने विश्वास स्थानीयले राखेका छन्।